उज्यालो नेपाल कुलमान घिसिङको नेतृत्वमा देशले अनुहार फेर्छ। उहाँले यति देश सञ्चालन गर्नु पाएको अवस्थामा 5 वर्ष लाग्दैन देशले चाहिँ रूप रङ्ग सबै फेर्नुको लागि। काम त कुलमानजीले देखाउनु भयो नि, 3 महिना पनि देखाउनु भयो, 8 वर्ष पनि देखाउनु भयो। काम गरेर देखाउनुहोस् न, ल मेरो अगाडि भन्नुहोस् त, ल कुलमानले जति म काम गर्न सक्छु भनेर। बोल्ने मात्रै हुँदैन, काम गरेर देखाउनुपर्छ। हामीलाई भाषणभन्दा काम चाहिएको छ। भाषण त अहिले कुनै पार्टीको अध्यक्षहरू त उसको उहाँहरूको छेउमा त हाम्रो अध्यक्षको के नै स्वर उच्चारण हुन्छ होला र, तर भाषण होइन, काम गरेर देखाउनु पर्ने क्षमता चाहिएको छ नेपाललाई। उज्यालो पार्टीले दबाउनुको लागि जेलमा भएको मान्छे निकाल्यो, त्यो पनि थाहा छ, त्यो सबै थाहा छ हामीलाई। उज्यालो नेपाल 77 जिल्लामा हिजो टुक्की बालेर बत्ती बच्चाहरू पढ्नुपर्ने अवस्थामा आज उज्यालो पुर्याउनु भयो। त कुनै कुनै व्यक्तिले आफ्नो एउटा नगर, आफ्नो एउटा जिल्लामा केही काम गर्यो भन्दैमा राष्ट्रिय स्तरको चाहिँ नि एउटा महान अभियानहरू पनि चलाउनु भएको छ, उहाँहरूलाई पनि शुभकामना छ। तर हामी नेपालीहरूले बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि त्यति छोटो समयमा देशको उज्यालो सम्बन्धी कुन अवस्थामा थियो र कहाँ पुर्याउनु भयो, विश्वलाई एउटा चिनाउन सक्ने एउटा क्षमता भएको। हामीलाई भाषणभन्दा काम चाहिएको छ। भाषण त अहिले कुनै पार्टीको अध्यक्षहरू त उसको उहाँहरूको छेउमा त हाम्रो अध्यक्षको के नै स्वर उच्चारण हुन्छ होला र, तर भाषण होइन, काम गरेर देखाउनु पर्ने क्षमता चाहिएको छ नेपाललाई। उहाँले 3 महिना जति मन्त्री हुनुभयो, तर कति मान्छेले लोभी पार्टी पनि खोल्ने, यता मन्त्री पनि खाने भन्ने कुरा पनि उठायो, पत्रकारहरूले सञ्चालन गर्यो, प्रयोग गर्यो। तर उहाँले 3 महिना मन्त्री हुँदाखेरि देशमा कति काम गर्नु सक्छ भन्ने एउटा क्षमता देखाउनु भयो। उहाँले एउटा उदाहरण दिनुभयो। अब कुनै पनि मन्त्रीले यस्तो चाहिँ गर्नु हामीले पनि सक्छौँ कि भनेर सोच्नुपर्ने अवस्था उहाँले नै देखाउनु भयो, उहाँले नै सिकाउनु भयो। त्यसकारण उहाँलाई म हृदयदेखि नै यहाँहरूलाई अनुरोध गर्दछु, उहाँलाई हामीले जिताउनै पर्छ। उहाँको काम सबै नेपालीले थाहा नै छ। अहिलेको मोमेन्ट कता जान्छ, के जान्छ, कसले कता कति खर्च गर्छन्, अरबौँ लुट्या छ। त्यो अरबौँ खरबौँ जानुभन्दा त्यो अरबौँ खर्च गरेर भोलि उहाँलाई अप्ठ्यारो हाल्ला। तर के भन्दाखेरि जनताले बुझ्नु परेको छ, बुझिसकेको छ। त्यसकारण उहाँ आत्तिनुपर्ने, यो पार्टी आत्तिनुपर्ने कुनै छैन, किनभने यो पार्टी ढुक्क भए हुन्छ। यो पार्टीले उज्यालो दिनुभयो उहाँले, अब देश समृद्ध गर्ने काम उहाँकै हातमा हो, उहाँकै नेतृत्वमा देश समृद्ध हुन्छ भन्ने कुरोमा म पूर्ण विश्वास गर्दछु। मैले बेलायतमा 20-25 वर्ष समय बिताएँ, अमेरिका पनि 2-4 चोटि गएँ, चाइनामा 2-4 चोटि गएँ, सबै देश घुम्यो। तर सबै देशको नेताहरू कति इमान्दारी हुनुपर्छ, कहाँसम्म कसरी चलेको छ भन्ने कुरो मैले पनि सिकेको छु। मैले पनि एनआरएनमा बसेँ, यति संस्थामा बसेँ, मैले धेरै काम गरेँ। धेरै काम गर्दाखेरि मैले लन्डनमा 2004देखि 2014सम्म सबैभन्दा मान्छे चिन्ने मान्छे, बढी चिन्ने मान्छे मै हो। बेलायतमा 94देखि 2004सम्म सबैभन्दा चिन्ने मान्छे मै हो। त्यसकारण मैले धेरै कुरा सिकेको छु, देखेको छु। तर हाम्रो देशको सबै उल्टो छ। हेर्नुहोस् त, सडकमा बाटो बनाउँछ, पिच गर्छ, सडकको घर तल तल जान्छ। कुनै पनि नेताले सोचेन कि यो बाटो चाहिँ सडकभन्दा बाटो घर तल जानुपर्छ भनेर सोचेन। खालि आफू कसरी पार्टीमा आउने। अब हेर्नुहोस्, एकतिर पिच खनिरहेको छ, अब पिच गरिरहेछ, अर्कोतिर पिच खनेर फेरि पाइपलाइन हालिरहेछ। त्यो दुईटा मन्त्रालय कहिले समन्वय भएन। त्यसकारण उज्यालो नेपाल कुलमान घिसिङको नेतृत्वमा देशले अनुहार फेर्छ। उहाँले यति देश सञ्चालन गर्नु पाएको अवस्थामा 5 वर्ष लाग्दैन देशले चाहिँ रूप रङ्ग सबै फेर्नुको लागि। आज नेपालमा 70 लाख मान्छे विदेशमा काम गरिरहेछ। नेपालमा 20 लाखसम्म पनि फर्काएर काम दिनु सकेन। नेपालले कसरी चाहिँ एउटा विकासको चाहिँ डोर अगाडि बढ्छ, ल भन्नुहोस् त, कदम अगाडि सर्छ। त्यसकारण उहाँ जस्तो मान्छे चाहिन्छ। त्यसकारण तपाईँ हामीले जे जस्तो गरे पनि यहाँ त तपाईँको भोलि गएर खरबौँ पैसा खन्याउनेहरू पनि छन्। अब बोल्दाखेरि अब पार्टीको नाम लिनु पर्दाखेरि म भन्छु, स्वतन्त्र पार्टीको अध्यक्षले जत्रो ठुलो घोक्रो फुल्याएर कसले बोल्न सक्छ? तर काम गरेर देखाउनु पर्यो नि त। काम त कुलमानजीले देखाउनु भयो नि, 3 महिनामा पनि देखाउनु भयो, 8 वर्षमा पनि देखाउनु भयो। काम गरेर देखाउनुहोस् न, ल मेरो अगाडि भन्नुहोस् त, ल कुलमानले जति म काम गर्न सक्छु भनेर। बोल्ने मात्रै हुँदैन, काम गरेर देखाउनुपर्छ। त्यसकारण साथीहरू, हामीले मरिमेटी उहाँको लागि सहयोग गर्नुपर्छ। उहाँलाई सहयोग गर्ने भन्ने नै हामीले चाहिँ कुनै गुम्बामा दान गरेर, मन्दिरमा पशुपतिमा पूजा गरेर धर्म होइन। देशमा सच्चा नेतालाई हामीले सपोर्ट गर्नु पनि धर्म नै हो। त्यसकारण कुनै पनि पक्षबाट उहाँले सहयोग पुग्नुपर्छ। त्यसको लागि म धेरै टाइम नलिउँ, म यति भन्दै मसँग चाहिँ एउटा आँट छ। ल कुन चाहिँ पार्टीले ल उहाँले जति काम गर्न सक्ने मान्छे ल मेरो अगाडि ल्याउनुहोस् त, हाम्रो अगाडि ल्याउनुहोस् त, सक्दैन, भाषण मात्रै गर्ने हो। हामीलाई थाहा छ नि, उज्यालो पार्टीले दबाउनुको लागि जेलमा भएको मान्छे निकाल्यो, त्यो पनि थाहा छ, त्यो सबै थाहा छ हामीलाई। यो प्रविधिलाई अन्त्य गर्नुपर्छ भन्ने कुरालाई मैले यहाँहरूप्रति हृदय बिछ्याएर यहाँहरूलाई अनुरोध गर्दै मेरो आफ्नो केही शब्द यहीँ रोक्न चाहन्छु। धन्यवाद।